हेलो नमस्ते सबै दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। अनि फर्स्टमा आजको भिडियोद्वारा चाहिँ मैले के जान्न चाहेको भने हजुरहरूसँग, अनि युट्युब, फेसबुक लगायत धेरै एप्सहरू चाहिँ हाम्रो नेपाल सरकारले ब्यान गरेको छ भन्ने हल्ला एकदमै धेरै अहिले भइराखेको छ होइन। अब मलाई यो सम्बन्धी केही जानकारी छैन, किन भन्दाखेरि म धेरै टाढा पनि जाँदिनँ, गाउँघरमै अब हल्लियो होइन, यता घाँस दाउरा गरो गाउँघरमै त्यत्तिकै परिवारहरूसँगै दिनहरू बितिरहेको छ। म खासै बाहिर चाहिँ जाँदिनँ, त्यति साह्रो जान्ने पनि छैन। अनि यो कुराहरू सुन्दाखेरि मलाई पनि नराम्रो लाग्यो, किनभने अब गाउँघरमा यसो टाइमपास भए पनि हुन्थ्यो। युट्युबमा धेरैजनाले माया गर्नुभएको छ, जोडिनु भएको छ, दाजुभाइ दिदीबहिनी देश विदेशदेखि लिएर आफन्तजनहरूदेखि लिएर सबै साथीभाइसँग भेट्ने ठाउँै मेरो चाहिँ युट्युब हो। अनि सेकेन्डमा टिकटक होइन, अनि फेसबुक थियो। अब सोसल मिडियाहरू बन्द भएपछि त आफन्त टाढा टाढाका आफन्तजनहरू, साथीभाइहरू, विदेशमा रहनुभएका आफन्तजनहरूसँग भेटै नहुने रहेछ, कुराकानी हुनु नपाइने रहेछ। एक हिसाबले दुःख पनि लागिरहेछ होइन। अनि कतिजनाको चाहिँ युट्युब चलिरहेको छ, कुन कुन ठाउँमा चलिराखेको छैन, कमेन्ट गर्नुहोस् है प्लिज। कतिजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ होइन। म चाहिँ टिकाराम राई, अनि मेरो जन्मस्थल चाहिँ सङ्खुवासभा सिलिचोङ गाउँपालिका हो। अहिले चाहिँ म इलाम जिल्लामा बसोबास गर्दै आएको छु। मेरो बुवा सङ्खुवासभामा हुनुहुन्छ होइन, अस्ति जानुभएको, अहिले चाहिँ खेतीको लागि। बुवा सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ, माथि मेरो मामा माइजूहरूसँग पनि कन्ट्याक्टमा अहिले हामी छैनौँ, कारण फेसबुकहरू त्यति राम्रो चलिरहेको छैन हाम्रोतिर चाहिँ होइन। युट्युबमा पनि यो भिडियो मेरो पोस्ट हुने हो कि होइन थाहा छैन। यदि पोस्ट भएर हजुरहरूको मोबाइलसम्म आइपुग्यो भने चाहिँ कमेन्ट गर्नुहोला कुन कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ र हजुरहरूको ठाउँमा चाहिँ कस्तो भइराखेको छ सोसल मिडियाको अहिले हाल होइन। फेसबुक चलेको छ कि छैन, युट्युब चलेको छ कि छैन होइन। कतिवटा सोसल मिडियाहरू चाहिँ अब सबै अब बन्द भइरहेको छ नि त। हाम्रो सरकारले अब यो के गरेको त्यो त मलाई थाहा छैन, के कारणले बन्द गर्न आँटेको, बन्द गर्दा राम्रो होला कि नहोला भन्ने कुरा पनि मलाई चाहिँ ज्ञान खासै छैन। एक हिसाबले आफन्तहरूसँग बोल्नै नपाइने रहेछ। विदेशमा कति आफन्तहरू हुनुहुन्छ, मेरो पहाडमा मामादेखि सबै आफन्त मेरो पहाडमै हुनुहुन्छ। हुँदा हुँदा मेरो बुवासँग पनि कन्ट्याक्ट छैन। मेरो बुवा दाजुभाइहरू माथि हुनुहुन्छ होइन, जानुभएको, उहाँसँग कन्ट्याक्ट छैन। सन्चो बिसन्चो के छ, सोसल मिडिया ब्यान हुँदा पनि हामी जस्तो अलिक गाउँघरमा बस्नेलाई चाहिँ गाह्रै हुँदो रहेछ। अनि धेरैजनाले माया गर्नुभएको छ। अनि एउटा कुरा के भन्न आएको छु भन्दाखेरि, यदि युट्युब पनि साँच्चीकै ब्यान हुने भए, हुने नै भएको हो भने सायद यो भिडियो अन्तिम पनि हुनसक्छ। तरै पनि जोडी चाहिँ राख्नु होला यो भिडियोद्वारा। फेरि पनि पछि खोले पछाडि म भिडियोमा आउने नै छु होइन। हजुरहरूले सब्सक्राइब गरेर अनि मेरो च्यानललाई जोडिराख्नु होला, प्लस कमेन्ट पनि छोडिराख्नु होला कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हजुरहरू। यो सरकारले गर्न आँटेको यो कुरामा कतिजना सहमत हुनुहुन्छ, कतिजना सहमत हुनुहुन्न, के चाहिँ आफ्नो एउटा जानकारी मूलक एउटा कमेन्ट छोडिदिनु होला होइन। कमेन्टमा चाहिँ सरकारले गर्न आँटेको यो निर्णय ठिक हो कि बेठिक हो, कमेन्ट गरेर मलाई पनि यसो जानकारी दिनु होला, कुन कुन ठाउँमा हुनुहुन्छ होइन। अनि सेफ भएर बस्नु होला। जे होस् माया नमारिदिनु होला। युट्युब ब्यान भयो भने छ पनि सधैँभरिलाई त हुँदैन नै होला। नेपाल सरकारसँग अब उताको युट्युब कम्पनी लिएर फेसबुक कम्पनीदेखि लिएर सबै अब सेटिङहरू मिलेपछि त अवश्य पनि हाम्रो नेपाल सरकारले फेरि पनि खोल्नुहुन्छ होला नि त सोसल मिडिया होइन। अनि त्यही हो, लगभग घाटै हुन्छ होला जस्तो लाग्छ। सकेसम्म प्रक्रियाहरू मिलोस् अनि ब्यान नहोस् भन्ने चाहन्छु म चाहिँ होइन। अनि किनभने गाउँघरमा यस्तै छ, गाउँघरमा एउटा टाइमपास मात्रै नभएर फेसबुक सोसल मिडियाहरू भनेको चाहिँ आफन्तजनहरूसँग विशेष गरी, जस्तै मेरो बुवासँगै मेरो कनेक्ट छैन अहिले, सङ्खुवासभा हुनुहुन्छ होइन। त्यही हो। अनि टिकटकबाट धेरैजना आउनुभएको छ, सबभन्दा धेरै मलाई माया गर्ने चाहिँ टिकटकमै हुनुहुन्छ, टिकटकबाटै आउनुभएको छ। मछली घाँटीको भिडियोहरू रुचाइदिनुहुन्छ। अनि खासै भिडियो पनि बनाउनु मन लागेको छैन। अनि माया चाहिँ नमान्नु होला। युट्युब ब्यान भयो भनेछ पनि फेरि कुनै दिन त अनब्यान हुन्छ नि त, खुलेपछि फेरि भिडियो ड्याङ्किड्याङ आउनेछ। अब त युट्युब पनि नचल्ने भयो भनेर माया नमारिदिनु होला। अनि चल्छ भने हेरिरहनु होला। अनि चल्दैछ कि छैन हजुर बसेको ठाउँमा युट्युब, कमेन्ट गर्नु होला। अनि यो कुराहरू चाहिँ कस्तो लागिरहेको छ हजुरहरूलाई? सोसल मिडियाभरि हेर्ने भने अहिले सरकारले टिकटक, युट्युब, फेसबुक सबै सोसल मिडियाहरू ब्यान गर्दैछ। अब ढुङ्गे युगमा लाने भयो भन्ने न्युजहरू मात्रै देखिन्छ होइन। सोसल मिडियाहरू बन्द गरेरै मात्र देशमा विकास हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई पनि होइन, किनभने म पनि एउटा जनता हो नेपाली। अनि सकेसम्म सोसल मिडियाभन्दा पनि पहिला चाहिँ मेरो बुझाइअनुसार चाहिँ अब मेरो अनुभव सेयर गरेको, भ्रष्टाचार बन्द हुनुपर्छ पहिलो नम्बरमा होइन। अनि दोस्रोमा जति पनि हाम्रो देशमा अब सुरक्षित छैनौँ क्या हामी सोझो साझा जनताहरू क्या, केटा होस् या केटी होस्, केटा पनि असुरक्षित छौँ, केटी पनि असुरक्षित छौँ। कतिपय सोझो सोझो सादा जनतालाई त्यत्तिकै थुनिएको छ, कोचिएको छ, न्याय पाएको छैन होइन। अनि चेलीबेटीहरू धेरै रेप परेर मरिरहेको छ, बलात्कार गरेर मारिएको छ, कसैको लास झाडीमा, कसैको खोलामा, कसैको जङ्गलमा भेटेको छ, तर उनीहरूको परिवारले अहिलेसम्म न्याय पाए भन्ने कुरा चाहिँ सुनेको छैन हाम्रो नेपालमा। अनि त्यस्तो अपराधीहरूलाई पनि अहिलेसम्म सरकारले सजाय दियो अरे, अनि मृत्युदण्ड दियो अरे भन्ने न्युजहरू पनि सुनिएको छैन। न्याय नै पाएको छैन, न्यायको ढोका ढकढकाउँदा पनि पाएको छैन जनताले भन्ने कुरा हो, होइन। विकास भन्ने कुरा छैन। दिनदिनै लाखौँ लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशिनु परेको छ। नेपालको हालत त्यस्तै छ, कति दुःख लाग्छ होइन, म साह्रै दुःख पनि लाग्छ। यस्तो नहोस्। अब चाहिँ हामी जनताले, जनताको हातमा छ क्या, विशेष गरी भन्दा नेताको भन्दा पनि। त्यही भएर असल नेता, देशको माटोलाई माया गर्ने, देशको जनताहरूको दुःख बुझ्ने नेता छान्ने नछान्ने चाहिँ हाम्रो हातमा छ। अब पनि हामी सचेत भइएन भने चाहिँ ठिक हुने छैन, होइन। अनि त्यही भन्न चाहन्छु, जुन नेताले देशको माटो छुँदैन, देशको माटोलाई माया गर्दैन, त्यो नेतालाई देशको माया हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, होइन। विशेष गरी हाम्रो हर्क साम्पाङ हुनुहुन्छ धरानमा इक्जाम्पल, हाम्रो बालेन शाह हुनुहुन्छ, होइन। यस्तै यस्तै नेताहरू जन्माउनुपर्छ, सबै हाम्रो हातमा छ नि त। अब चाहिँ हामी जनता सुध्रिने बेला आएको छ। त्यही भएर यो सोसियल मिडिया ब्यान भइरहेको छ, यो सम्बन्धी हजुरहरूको मनमा लागेको जानकारीहरू होइन मेरो कमेन्टद्वारा छोड्नु होला। र कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो अमूल्य समय दिएर प्लिज कमेन्ट गर्नुहोला आफ्नो ठाउँको र आफ्नो ठाउँमा सोसियल मिडियाको हालत के भइरहेको छ। तपाईँहरूसँग जोडिनु नपाउँदाखेरि मलाई चाहिँ दुःख नै लाग्छ होइन, किनभने युट्युबले मलाई खानु त दिएको छैन होइन, अब काम त गर्नै पर्छ। त्यस्तो त विशेष पैसै कमाउनु पाउँदिनँ अब भनेर निराश चाहिँ हुनु खोजेको होइन। कसम भन्नुपर्दा यो बाजी युट्युबदेखि चाहिँ म के गर्ने सपना ठुलो थियो भने मैले मोबाइल पनि लोनमा किनेको होइन, अब तिर्ने बेलामा आइसक्यो, तनाव भइसक्यो यहाँ। सङ्खुवासभा मेरो जन्मस्थल गएर चाहिँ मेरो मामा, माइजू, मेरो आफन्तहरू धेरैजना हुनुहुन्छ। अनि अझ त्यहाँ माथि अलैँचीको खेती छ, अलैँची टिपेको, अनि त्यहाँ खोला नाला हिमालतिर जाने, विशेष गरी पाहा माछाहरू मार्नु पाइन्छ अरे हाम्रो पाहाडमा। त्यस्तोहरू चाहिँ भ्लगमा तपाईँहरूलाई मनोरञ्जनको टाइममा भिडियो ल्याउने सपना ठुलो थियो। आशा छ सरकार, नेपाल सरकारले राम्रै गर्नेछ जनताको लागि होइन। लगभग लगभग सबै उता मिलोस् होइन, यसको प्रक्रियाहरू चाहिँ मिलोस्। अनि जे गरे पनि हाम्रो जनतालाई फाइदा गर्ने काम होस् हाम्रो सरकारलाई, यही अनुरोध छ हामी जनताको होइन। जनता चाहिँ खुसी हुनुपर्छ अनि त्यही हो। अनि हजुरहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यसबारेमा के भन्नुहुन्छ, जानकारी दिनुहोला। र अन्तिममा भन्छु, यदि युट्युब ब्यान भयो भनेछ भने पनि माया नमारिदिनु होला, खुल्छ नि एक न एक दिन त, खुलेपछि डेली भिडियो आउनेछ। सब्सक्राइब चाहिँ गरिराख्नु होला है हजुरहरू। टिकटकमा मेरो नाम टिकाराम राई छ, जोडिनु होला। टिकटकमा कुरा गर्दै गरौँ, अब युट्युब पनि हेरौँ। अहिलेसम्म त मेरो त चलिरहेको छ होइन, हजुरहरूको चलेको छ कि छैन कमेन्ट गर्नु होला। यति जानकारी मात्रै दिन आएको हो। यति भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। हस् त, thank you so much, आफ्नो अमूल्य समय दिएर जतिजनाले अन्तिमसम्म म चिलिघान्टेको भिडियो हेरेर साथ दिनुभयो। खुसी रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। यति भन्दै अबलाई चाहिँ म बिदा हुन चाहन्छु। माया नमारिदिनु होला, युट्युब चलेन भने पनि खुलिन्जेललाई सब्सक्राइब गरेर छोडिदिइराख्नु होला भन्न मात्रै आएको होइन। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, thank you so much, जय चिलिघान्टे।